नमस्कार, नेपाली तालिम युट्युब च्यानलमा यहाँहरू सबैलाई स्वागत छ। आजको श्रृङ्खलामा हामी आन्तरिक राजस्व विभागले प्रकाशन गरेको केही सूचनाहरू तपाईहरु सामु लिएर आएका छौँ र त्यो सूचना एकदम महत्त्वपूर्ण सूचनाहरू छ, जुन चाहिँ एउटा चाहिँ करको दायरामा आउनको लागि आह्वान गरेको छ र दोस्रो चाहिँ कर छुट प्रमाणपत्र रिन्यूको विषयमा छ र त्यो सम्बन्धी पूर्ण जानकारी यस भिडियोमा दिनेछु। भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोला। साथीहरु, पुनः स्वागत छ। सुरुवातमा संस्था दर्ता ऐन 2034 बमोजिम जुन संस्थाहरूले, जुन सामाजिक संस्थाहरू छन् त्यसले चाहिँ कर छुट पाउने प्रावधान छ या जसलाई सामाजिक संस्था, मुनाफा रहित संस्थाहरू छ, उहाँहरूले चाहिँ कर छुट प्रमाणपत्र, ट्याक्स एक्जेम्प्ट सर्टिफिकेट पाइराख्नु भएको थियो र गत केही वर्षदेखि चाहिँ प्रत्येक वर्ष रिन्यू गर्नुपर्ने भइएको थियो र त्यो रिन्यू गर्नको लागि अहिले सरकारले केही दिन, आज मङ्सिरको 23-24 गते भइसकेको छ र केही दिन भयो, 2-3 दिन अगाडिदेखि जुन नेपाल सरकारले अहिले रिन्यूको प्रोसेसलाई रोकिराखेको थियो कर छुट प्रमाणपत्रको रिन्यूको लागि, तर अहिले केही दिन भयो कर छुट प्रमाणपत्र रिन्यूको लागि आवेदन स्वीकार गर्न थालेको छ र तपाईँले आफ्नो यदि कर छुट संस्था छ भने तपाईँले ट्याक्स क्लियरेन्स लेटर सहित संस्था भए सबै ठाउँको रिन्यू सहित र अडिट रिपोर्ट, कभर लेटर, त्यसपछि आफूले तिरेको ट्याक्सको सबै सपोर्टिङ डकुमेन्ट सहित आन्तरिक राजस्व विभागमा कर छुट प्रमाणपत्रको नवीकरणको लागि तपाईँले अप्लाई गर्न सक्नुहुन्छ। र दोस्रो सूचना छ करको दायरामा आउनको लागि सूचना, जुन आन्तरिक राजस्व विभागको अर्थ मन्त्रालय, नेपाल सरकार अर्थ मन्त्रालय आन्तरिक राजस्व विभागले प्रकाशन गरेको सूचना छ। र यदि तपाईँ कुनै पनि व्यवसाय गर्नुभएको छ र अहिलेसम्म करको दायरामा अहिलेसम्म आउनुभएको छैन, प्यान भ्याट कुनै पनि लिनुभएको छैन र प्यान भ्याट अनुसार तपाईँले तिर्नुपर्ने राजस्वहरू कुनै पनि तिर्नुभएको छैन भने अब तपाईँलाई सहुलियत स्वरूप यही 2075 पौष मसान्तसम्म समय दिएको छ र त्यतिखेरसम्म आयो भने विभिन्न छुटहरू तपाईँले पाउन सक्नुहुन्छ यदि अहिलेसम्म करको दायरामा आउनुभएको छैन भने। र करको दायरामा आएकाहरूलाई चाहिँ त्यही हो, असोज मसान्तसम्म तपाईँले ट्याक्स तिरिसक्नुपर्छ र तपाईँले दिनु ट्याक्स क्लियरेन्स लिइसक्नुपर्छ र ट्याक्स जुन आफ्नो आय व्यय विवरण बुझाएर ट्याक्स क्लियरेन्स लिनको लागि यदि टाइम एक्सटेन्ड गर्न चाहनुहुन्छ भने तपाईँले म्याद थपको लिनुपर्छ। एज it is त्यो चाहिँ नर्मल भइहाल्यो। यो चाहिँ अहिलेसम्म करको दायरामा नआउनेहरूको लागि चाहिँ म सूचना के छ म पढेर सुनाउँछु। आर्थिक विधेयक 2075बाट तपसिल बमोजिमको छुट सम्बन्धी सुविधा सम्बन्धी व्यवस्था 2075 जेठ 15 गतेदेखि नै लागू भएकोले सम्बन्धित सबैको जानकारीको लागि यो सूचना प्रकाशित गरिएको छ। तोकिएको समयभित्र दिएका छुट तथा सुविधाको उपभोग गरी लाभान्वित हुन अनुरोध गरिन्छ। नम्बर 1, करको दायरामा आउनेलाई शुल्क तथा ब्याज मिना। विगतमा स्थायी लेखा नम्बर नलिई अहिलेसम्म कसैले प्यानमा दर्ता नभई नलिई कर लाग्ने आय आर्जन गर्ने व्यक्तिले त्यसरी आर्जित आयमा कर नबुझाएको भए 2075 साल पौष मसान्तसम्म स्थायी नम्बर लिई पुस मसान्तसम्म 2075 पुस मसान्तसम्म प्यान लिएर आर्थिक वर्ष 2071-72 त्यस्तै 72-73 73-74 को बुझाउनु पर्ने आय विवरण र सोमा लाग्ने कर बुझाएमा सो बापत लाग्ने शुल्क तथा ब्याज मिना हुने र सोभन्दा अघिका आर्थिक वर्षहरूको आय विवरण र सोमा लाग्ने कर शुल्क ब्याज समेत मिना हुने। यदि तपाईँले धेरै दशौं वर्ष भयो बिजनेस चलाइराख्नु भएको छ, अहिलेसम्म प्यानमा दर्ता हुनुभएको छैन, भ्याटमा दर्ता हुनुभएको छैन भने तपाईँले यो पौष मसान्तभित्र अझै एक महिना छ, पुस मसान्त 75 पुस मसान्तभित्र प्यानमा दर्ता भएर 71-72 सालदेखिको मात्र आय व्यय 71-72देखि अहिले कति वर्षको बुझाउनु पर्दा 4 वर्षको 71-72, 72-73, 73-74, अहिले 74-75 को सहित आय विवरण बुझाएर त्यहाँ लाग्ने करहरू चुक्ता गर्नुभयो भने तपाईँलाई त्यसमा लाग्ने शुल्क ब्याजहरू केही पनि लाग्दैन, त्यसमा चाहिँ छुट दिएको छ। त्यसै दोस्रोमा आय विवरण बुझाउने करदातालाई कर शुल्क तथा ब्याज मिना। स्थायी लेखा नम्बर लिई कारोबार गरी रहेका, स्थायी लेखा जुन प्यान लिइसकेकाहरू रहेका तर आर्थिक वर्ष 2072-73 वा सोभन्दा अघिसम्मको आय विवरण पेश नगर्ने प्राकृतिक व्यक्तिले आर्थिक वर्ष 71-72, 72-73 को आय विवरण र सोमा लाग्ने आयकर 2075 साल पौष मसान्तसम्म बुझाएमा सोभन्दा अघिका वर्षहरूको आय विवरण पेश गर्नु नपर्ने र सोमा लाग्ने कर शुल्क तथा ब्याज समेत मिनाउने।
प्यान लिइसक्नु भएको छ, त्यसपछि चाहिँ तपाईँले कहिले पनि आय विवरण बुझाउनु भएको छैन, ट्याक्स क्लियरेन्स कर चुक्ता प्रमाणपत्र वर्षै पछि लिनुपर्छ, त्यो लिनुभएको छैन भने अब पुस मसान्तसम्म समय दिएको छ, त्यतिखेर 71 72 72 73 देखिको तपाईँले बुझाउनु भयो भने लाग्ने शुल्क ब्याज सबै मिना हुन्छ, फाइन सबै मिना हुन्छ भनेर भनिएको छ। र 71 72 भन्दा अघि पुरानो पनि छ भने त्यसमा चाहिँ कुनै पनि कर लाग्दैन, कुनै पनि शुल्क मिना लाग्दैन र ब्याज पनि मिना गरिएको छ। त्यस्तै तेस्रो नम्बरमा मूल्य अभिवृद्धि कर विवरण बुझाउने करदातालाई जरिवाना, थप दस्तुर र ब्याज मिना। यो कुन अवस्था हुन्छ? सम्वत 2074 साल असार मसान्तको ब्याज मूल्य अभिवृद्धि कर विवरण पेश नगर्ने मूल्य अभिवृद्धि करमा दर्ता भएका कुनै पनि करदाताले आफूले बुझाउनु पर्ने कर विवरण र मूल्य अभिवृद्धि कर रकम सम्वत 2075 साल पौष मसान्तभित्र बुझाएमा सोमा लाग्ने जरिवाना, थप दस्तुर र ब्याज मिना हुने, तर उक्त अवधिभित्र पनि यो सुविधा उपभोग नगर्ने करदाताहरूले सम्वत 2071 साल असारसम्मको वा सोभन्दा अघिदेखि कर विवरण पेश नगर्ने करदाताहरूको कार्यालयबाट दर्ता खारेज गरिने र यदि यहाँ भनिएको बमोजिम गरेन भने चाहिँ अब दर्ता नै खारेज हुने, भ्याटमा दर्ता भएर पनि विवरण बुझाएन र भ्याट बुझाएन भने चाहिँ यो खारेज हुने भनेर यसमा लेखिएको छ। त्यस्तै चौथो नम्बरमा मूल्य अभिवृद्धि कर छुट तथा मिना, भ्याट छुट र मिना कुन अवस्था हुन्छ? निजी क्षेत्रबाट सञ्चालित शिक्षण संस्थाले सोही संस्थाको प्रयोजनको लागि स्वयंले सञ्चालन गरेको चमेना गृह, क्यान्टिन र छात्रावास, होस्टल सेवा तथा धितोपत्र दलाल सेवामा मूल्य अभिवृद्धि कर लाग्ने व्यवस्थालाई खारेज गरी यस सम्बन्धमा कार्यालयबाट कर निर्धारण भई तिर्न बुझाउन बाँकी रहेका मूल्य अभिवृद्धि कर र सोमा लागेको जरिवाना, थप दस्तुर र ब्याज मिना भएको। यसरी आन्तरिक राजस्व विभागले करमा आउनको लागि आह्वान गरेको छ। अहिलेसम्म करमा नआउनेहरूको लागि पनि यो एउटा सुवर्ण अवसर हो। त्यसपछि अब झन् सरकारले एकदम कडाइका साथ यो नियम लागू गरिरहेको छ र हामीले अब यदि तपाईँ कुनै बिजनेस इन्टाइटी हुनुहुन्छ, कम्पनी चलाउनुहुन्छ र तपाईँले प्यान लिनुभएको छ आफ्नो व्यवसायलाई को लागि, तर पनि आय विवरण बुझाउनु भएको छैन, ट्याक्स क्लियरेन्स लिनुभएको छैन र अहिलेसम्म तपाईँ धेरै वर्ष संस्था चलाइसक्नुभयो, धेरै वर्ष कम्पनी चलाइसक्नुभयो, तर तपाईँ प्यानमा दर्ता हुनुहुन्न भने अब यो सुवर्ण अवसर हो कि तपाईँले अब अझै एक महिना बाँकी छ। हामी आज मङ्सिर 25 गते छौँ र अझै पुसभरिमा तपाईँले यदि यो गर्नुभयो भने तपाईँलाई धेरै छुटहरू छ, जरिवानाहरू पर्दैन र तपाईँले सजिलैसँग अब क्लियरेन्स पाउन सक्नुहुन्छ त्यतिभित्र गर्नुभयो भने। यो सूचना आन्तरिक राजस्व विभागको सूचनासहित मैले आज चाहिँ करमा आउनको लागि सरकारका आह्वान र विभिन्न छुटसहित त्यस्तै मैले सामाजिक संस्थाहरूको लागि जुन ट्याक्स एक्जिम्ट अर्गनाइजेसनहरू हुनुहुन्छ उहाँले चाहिँ नाफा नकमाउने संस्थाहरू, सामाजिक संस्थाहरू जुन ट्याक्स एक्जिम्ट सर्टिफिकेट पाउनुभएको छ ती संस्थाहरू र नपाएकाहरूलाई पनि आफ्नो अप्लाई गर्नको लागि सरकारले फेरि अहिले दर्ता प्रक्रिया सुरु गरिसकेको छ र तपाईँहरूले त्यहाँ ट्याक्स एक्जिम्ट रिन्यू गर्न सक्नुहुन्छ, ट्याक्स एक्जिम्ट सर्टिफिकेट प्राप्त गर्न सक्नुहुन्छ भन्दै आजको श्रृङ्खलाबाट बिदा चाहन्छु। यस्तै सूचनाहरू राजस्वका सम्बन्धी, कर सम्बन्धी र त्यस्तै अकाउन्ट र फाइनेन्सका अरू भिडियोहरू पनि ल्याउने प्रयास गरिरहेको छु मैले। र तपाईँले हाम्रो च्यानललाई मनपर्छ भने हेरिराख्नु भएको भिडियोको तल सब्सक्राइब बटनमा सब्सक्राइब गरेर र बेल आइकनलाई पनि क्लिक गरेर हामीलाई सपोर्ट गर्न सक्नुहुनेछ भन्दै यस श्रृङ्खलाबाट बिदा चाहन्छु। सबैको जय होस्, जय नेपाल।